त्यसै गरी स्थानीय नगरपालिका रत्ननगर नगरपालिकाका मेयर साहब नारायण मोहनज्यू, त्यस्तै मित्रहरू, पत्रकारज्यूहरू, प्रजातिहरू जो लोपोन्मुख अवस्थामा पुगिसकेका छन् तिनको अवस्था पहिचान गरेर कुन अवस्थामा छौँ हामी, त्यसको तथ्याङ्क जानकारी प्राप्त भयो भने त्यो बढ्दो अवस्थामा छ या घट्दो अवस्थामा छ र त्यसको आधारमा हामीले हाम्रो व्यवस्थापनको उपायहरूमा थप सुधार गर्न सहयोग पुग्ने भएको हुनाले यसरी बाघ, गैँडा जस्ता प्रजातिहरूको आवधिक रूपले तथ्याङ्क सङ्कलन गर्ने, यसको सङ्ख्या, यसको तथ्याङ्क पनि तीन किसिमले क्याटेगोराइज गरेर तथ्याङ्क लिने गरेका छौँ। त्यो बच्चाको अवस्था सङ्ख्या कस्तो छ, त्यस्तै सब एडल्ट भनेको बिचको उमेर समूहको र एडल्ट भनेको अलि माथिल्लो उमेर समूहको तथ्याङ्क लिएर यसको आधारमा भविष्यमा यसको सङ्ख्या कहाँसम्म जान सक्छ भन्ने किसिमले केही एनालाइसिस गरेर प्रक्षेपण पनि गर्न सक्ने भएको हुनाले ठुलो मेहनत गरेर, म अघि पनि भनिसक्नुभयो, ठुलो रिसोर्सहरूको परिचालन गरेर धेरै संस्थाहरूको संयोजन गरेर र त्यसमा पनि एकदमै फिल्डमा इन्टेन्सिभ मेथड, किनभने गैँडा अलि डिस्टेन्सबाट पनि प्रत्यक्ष हेड काउन्ट गर्न सकिने प्रजाति भएको हुनाले हामीले हात्तीमा चढेर एकदमै कोर एरियामा, चुनौतीपूर्ण स्थानमा, ओपन ठाउँमा हावाहुरीले नै असर गर्न सक्ने, हिंसक जनावरहरूसँग पनि जम्का भेट हुन सक्ने त्यस्तो ठाउँमा लगातार 3 हप्तासम्म हात्तीको ढाडमा बसेर गणकहरू खटिनु भयो पनि हुन पुगे। हामी सचेत हुँदाहुँदै पनि यस्ता दुर्घटनाहरू हुन पुग्यो। त्यसमा विभागको तर्फबाट अत्यन्त दुखी पनि छौँ र मृतक जो बर्दिया राष्ट्रिय निकुञ्जमा एक गैँडा गणनाकै सन्दर्भमा बाघको आक्रमणबाट मृत्युवरण गर्नुपर्यो, उहाँको परिवारलाई विभागको तर्फबाट यथाशक्य हामी सहयोगको पनि प्रयास गरिरहेछौँ, सहयोग उपलब्ध गराइ पनि रहेका छौँ, गराइ पनि सकेका छौँ केही। त्यस्तै गरेर चितवनमा पनि हात्तीसँग, जङ्गली हात्तीसँगको जम्का भेटमा यी घरपालुवा हात्तीहरू भागेको कारणले गर्दाखेरि त्यहाँबाट खसेर घाइते हुनुभयो गणकहरू, हात्तीसारा कर्मचारीहरू, उहाँहरूको उपचारमा पनि पर्याप्त रूपले ध्यान दिएर सक्दो सहयोग भइरहेको छ। र यस कार्यमा जति सहयोगी संस्थाहरू, स्थानीय निकाय, सङ्घ संस्थाहरूले सहयोग दिनुभयो, सद्भाव प्रदान गर्नुभयो, पत्रकारज्यूहरूको त सधैँ यसमा सहयोग रह्यो। एकदम सकारात्मक किसिमले जिज्ञासा राख्ने अनि कभरेजको हिसाबले सबै मिडियाहरूमा करिब करिब सम्प्रेषण भएर यो सन्देश राष्ट्रिय अन्तर्राष्ट्रिय रूपले नै गएको छ। सहज किसिमको बढी टेक्नोलोजी युज गरेर हाम्रो लेबर इन्टेन्सिभ जुन विधि छ त्यसलाई घटाउन सक्यौँ भने त्यसतर्फ पनि ध्यान दिनेछौँ। र अहिलेको विधि भनेको मुख्य हात्तीमा चढेर हरेक गैँडाको वासस्थान भएको ठाउँलाई ब्लक ब्लक बनाएर चितवनमा 19वटा ब्लक, बर्दियामा 8वटा ब्लक र शुक्लाफाँटामा पनि 4वटा ब्लक बनाएर हरेक ब्लकमा हात्तीमा गणकहरू बसेर सर्टेन डिस्टेन्समा दायाँ बायाँ हात्तीहरूको लस्करै राखेर अगाडि बढ्दै गैँडाको आइडेन्टिफिकेसन गर्ने, त्यसलाई फर्मेटमा रेकर्ड गर्ने र अगाडि बढ्दै बढ्दै गएर स्विप गर्दै ब्लकको टोटल काउन्ट गर्दै हरेक दिन एउटा ब्लक सिद्ध्याउँदै सिद्ध्याउँदै गरिने यो विधि हो, यो तथ्याङ्क सङ्कलन गरिने विधि हो। र हरेक विधिको सकारात्मक पाटो पनि हुन्छ, नकारात्मक पाटो पनि हुन्छ। त्यसमा पनि हामी यस्तो कोर एरियामा काम गर्दैछौँ कि बाहिरबाट सुन्दाखेरि वास्तवमा हात्ती चढेर जाउँ जाउँ लाग्छ मान्छेलाई सुन्दाखेरि, तर गएर चढेर दिनभरि खटिँदाखेरि त्यसको मर्म बल्ल थाहा हुन्छ। जो दिनभरि यो खुला आकाशमा घाममा पानी पऱ्यो भने पानीमा पनि खटिएर काम गर्छ त्यो व्यक्तिलाई मात्रै थाहा हुन्छ त्यहाँको मर्म के छ भन्ने। र त्यसमा पनि यहाँहरूले जुन त दुईवटा यो घटना घट्यो, यसले पनि हामीले थप यो जोखिमपूर्ण काम गरिरहेका रहेछौँ। यो जोखिमपूर्ण काम गरेको कारणले गर्दाखेरि त्यस्ता खटिने कर्मचारीहरूलाई अलिकति हौसला प्रदान गर्नको लागि पनि केही कुराहरू एड्रेस गर्नुपर्छ कि भन्ने विषयहरू पनि उजागर गरेको छ। सबै प्रजातिको हामी गणना गर्न सक्दैनौँ, दुर्लभ केही वन्यजन्तु प्रजातिको गणना गर्छौँ। परिवर्तन, त्यसको फरकपना, अघिल्लो र पछिल्लो समयको बिचमा आउने फरकपना ल्याउने तत्त्व मिडियामा आउँथ्यो। बिचको पिरियडमा गैँडाको मृत्युको चाहिँ डिटेक्सन पनि हुने र मृत्युको समाचार चाहिँ सम्प्रेषण हुने, तर जन्मको चाहिँ जङ्गलमा एकपटक जन्मिएको बच्चाको सबै हामी डिटेक्सन गर्न पनि सम्भव छैन र त्यो गर्ने पनि होइन कि पनि भन्छु। किन भन्दाखेरि सबै कुरामा हामीले डिस्टर्बेन्स गरेर वन्यजन्तुको वासस्थानलाई असर गर्ने गरेर हाम्रो तथ्याङ्क सङ्कलन गर्नतिर फोकस गर्नभन्दा बरु उसलाई पर्याप्त रूपले आफ्नो बच्चा हुर्काउने वातावरण दियो भने नै राम्रो हुन्छ होला। तर पिरियडिकली केही कम्प्रोमाइज गरेर भए पनि उसलाई डिस्टर्बेन्स हुने वासस्थानमा प्रवेशै गरेर भए पनि तथ्याङ्क लिनु चाहिँ किन आवश्यक छ भन्दाखेरि त्यसैको सङ्ख्यालाई स्थिर राख्नको लागि या वृद्धि गर्नको लागि हामीले व्यवस्थापन गर्न सक्छौँ कि कुनै पाटो सुधार गर्न सक्छौँ कि भन्ने हिसाबले अलिकति कम्प्रोमाइज गरेर पनि कोर एरियामा प्रवेश गरेर केही वासस्थानमा उनीहरूलाई असर गर्छ भने पनि एक हप्ता गरोस्, दुई हप्ता गरोस्, तर यसले अन्ततोगत्ता त्यही प्रजातिलाई नै सहयोग गर्नलाई चाहिँ यो विधिले केही न केही रूपबाट योगदान पुगोस् भन्ने उद्देश्यले नै यस्तो विधिहरू प्रयोग गरिएको छ। बसाइसराईको हकमा हेर्दाखेरि यी वन्यजन्तुहरू साह्रै लामो डिस्टेन्समा मान्छेले जस्तो लामो डिस्टेन्स बसाइसराई गर्दैन, त्यसैले अब त्यो पाटो पनि जस्तै पूर्व र पश्चिमको माइग्रेसनको इन्टरनल माइग्रेसनको कुराहरू पनि नआएको होइन, आइरहेछ। अब त्यो पाटोलाई पनि अहिलेको काउन्टले गत 2015मा भएको काउन्टको आधारमा हामी ब्लक वाइज नै हेर्छौँ। अब कुन ब्लकमा कति बढ्यो कति घट्यो त्यसको तथ्याङ्क विश्लेषण गरेर यदि बसाइसराई गरेर रहेछ कि रहन्छ कि त्यो पनि हेर्नलाई यसले सहयोग गर्छ। त्यो त पछि यसको प्रतिवेदनमा डिटेल आउँछ ब्लक वाइज, अनि हरेक उसको अलि ठुलो डकुमेन्ट नै हामीले पब्लिस गर्छौँ। तर आज चाहिँ संक्षिप्त यसको रिजल्ट मात्रै, कति सङ्ख्या कुन ग्रुपको कति सङ्ख्या छ, कुन पार्कमा कति छ, त्यति मात्रै तथ्याङ्क आज सार्वजनिक गर्ने उद्देश्य हो। र यसमा केही हामीले कति रिसोर्स लाग्यो त्यो पनि एउटा प्रेस विज्ञप्तिको रूपमा तयार गरेका छौँ। एकदम डेडिकेसन पाइरहेको छु, संरक्षणमा चासो दिनुभएको छ। लङ टर्म कन्जर्भेसन भनेको चाहिँ स्थानीयको मायाबाट नै हुने भएको हुनाले स्थानीयले अझ यस्तो माया।
एक दिन हामीले आराम गऱ्यौँ, तर त्यसको भोलिपल्टबाट हाम्रो सबै गणकहरू कुनै डर कुनै हिचकिचाहट बिना फेरि त्यही जङ्गलमा त्यही वनमा निरन्तर रूपमा गएर उहाँहरूले गणना गरेर रिजल्ट ल्याउनु भयो। कुनै पनि मान्छेले म जान्न म सक्दिनँ भनेर कुनै पनि गणकले कोही पनि मान्छेले भन्नुभयो, त्यत्रो त्यो अदम्य साहस होइन, त्यो असाध्यै अद्वितीय छ। सक्दैनौँ कि भन्ने लाग्छ। अहिले कम्प्लिटली लोकल टिमले हाम्रो राष्ट्रिय निकुञ्ज विभागबाट तिनजना साथीहरू, हाम्रो हेमराज आचार्यजी र हाम्रो चाहिँ सुमनजी, उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। अनि त्यसपछि हाम्रो नुरेन्द्रजी तिनजना आएर फुल टाइममा लाउनुभयो। अरू चितवन राष्ट्रिय निकुञ्ज र राष्ट्रिय प्रकृति संरक्षण कोष सौराहाको यो टिमले संयुक्त यो दुईटा टिमले सुरुबाट अन्तिमसम्म सबै काम उहाँहरूले चाहिँ सम्पन्न गर्नुभएको छ। त्यसले गर्दा पनि हाम्रै मान्छेहरू अब फिल्डमा धेरै क्यापेबल, धेरै क्षमतावान होइन, उहाँहरूको अगाडि कुनै त्यस्तो चाहिँ ठुलो डिग्री छैन, तर पनि उहाँहरूले एकदम चाहिँ भव्य तरिकाले काम सम्पन्न गर्नुभएको छ। त्यसकारण हाम्रो स्थानीय चाहिँ क्षमता, स्थानीय दक्षता उच्च रहेछ भन्ने पनि यसले प्रमाणित गरेको छ। लिडरको रूपमा असाध्यै महत्त्वपूर्ण भूमिका निर्वाह चाहिँ गर्नुभएको छ। पशुपति अधिकारी गुरुङ, उहाँ पनि त्यहाँ चाहिँ फिल्ड टिम लिडरको रूपमा असाध्यै। प्रेम चौलागाई, राजा चौधरी, राजन चौधरी।
राष्ट्रिय गैँडा गणना सार्वजनिकरण कार्यक्रम नाको अपवादका रूपमा सफलतापूर्वक सम्पन्न भएको छ। त्यसको लागि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले संयोजन गरेको थियो र त्यसमा हातेमालो साझेदारी विभिन्न सङ्घ संस्थाहरू, स्थानीय सरकार, प्रदेश सरकार, संरक्षण साझेदारहरू, स्थानीय समुदायहरू, सञ्चारकर्मी मित्रहरू, सबै सुरक्षा निकायहरू सबैको साझेदारी थियो। त्यसका लागि म वन तथा वातावरण मन्त्रालयको तर्फबाट हार्दिक कृतज्ञता पनि ज्ञापन गर्न चाहन्छु। अहिले मैले बोलिरहँदासम्म नेपालको स्ट्याटस हुनेको 645, चितवनको 605 थियो।
अब कति भयो होला भन्ने यहाँहरूलाई एकदमै क्युरियोसिटी होला। यो चाहिँ मैले केही समयपछि सार्वजनिक गर्छु। हाम्रोमा चाहिँ स्ट्राटेजीहरू, एक्सन प्लान बनाएर कार्यक्रमहरू तर्जुमा गर्ने, कार्यान्वयन गर्ने, जसले गर्दा यस्ता महत्त्वपूर्ण दुर्लभ वन्यजन्तुहरूलाई संरक्षण गर्न सकिन्छ भन्ने हिसाबले हामीले यस्ता कार्यक्रमहरू आयोजना गर्छौँ। र आउने साल हामीले बाघको राष्ट्रिय गणना गर्ने अथवा गणना त भनिँदैन त्यसलाई, टाइगर सर्वे भनिन्छ, प्रविधि अप्नाएर त्यो गर्ने कार्यक्रम पनि छ। मुलुकमा जे जस्तो उपलब्ध छ हामीले सकभर गैँडाहरू नछुट्ने र नदोहोरिने, जुन जनगणना गर्दाखेरि पनि त्यो सिद्धान्तै दिएको हुन्छ, नो वान लिभ बिहाइन्ड भनेर त्यो सिद्धान्त अङ्गीकार गरिएको छ र विभिन्न प्रविधिहरू अप्नाएर यसलाई सकेसम्म कम त्रुटि हुने हिसाबले यो नतिजा सार्वजनिक गर्ने प्रयास गरिएको छ। र यो सन्दर्भमा जे जस्तो रिजल्ट आएको छ त्यो रिजल्ट चाहिँ मलाई लाग्छ सरकारले गरेको लगानी, स्थानीय सरकार, प्रदेश सरकार, स्थानीय तहहरू, स्थानीय समुदायहरू, सुरक्षा निकायहरू, सञ्चारकर्मी मित्रहरू सबैको लगानी चाहिँ खेर गएको छैन यो रिजल्टले भन्ने त्यो सङ्केत देखाउँछ। गणना गर्नुपर्ने थियो, त्यतिखेर गणना नगर्दाखेरि चाहिँ अब सङ्ख्या घट्यो कि वन मन्त्रालयले डरायो कि भन्ने खालको त्यो आक्षेप पनि हामीलाई आयो। तर त्यतिखेरको परिस्थिति तपाईँ हामी सबैले कल्पना गर्नुहोस्, चैतको 11 गतेबाट लकडाउन भएको थियो, हामीले प्लान पनि गरिसकेका थियौँ, मलाई लाग्छ ओरिएन्टेसन पनि एक चरणमा सकिएको अवस्था थियो। तर त्यो बेलाको एक खालको टेररै थियो यो कोरोनाको, त्यो हिसाबले हामीले यसलाई पोस्टपोन गर्नु पऱ्यो र अहिले हामीले यो कामलाई सम्पन्न गरेका छौँ। यो नेपालका लागि मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरका लागि पनि नेपालले संरक्षणमा गरेको लगानी खेर गएको छैन भन्ने एउटा राम्रो मेसेज नेपालले अन्तर्राष्ट्रिय समुदाय समक्ष पस्कनलाई यो रिजल्टले सहयोग पनि गरेको छ। र यो रिजल्टलाई आगामी दिनमा हामीले निरन्तरता दिने, सकभर घट्न नदिने, बढाउँदाखेरि पनि यसले निम्त्याउने जुन मानव वन्यजन्तु द्वन्द्वका विषयहरू हुन्छन् त्यसलाई बढ्न नदिने हिसाबले मन्त्रालय विभागले त्यस्ता खालका रणनीतिहरू अप्नाउनेछ। आरक्षहरूमा यो वासस्थान सुधारको दुईटै घाँसे मैदानको पनि र यो वेटल्यान्डको पनि कार्यक्रमहरू अलि एग्रेसिभ रूपमा हामीले तर्जुमा गर्ने, कार्यान्वयन गर्ने गरिरहेका छौँ। मलाई लाग्छ गैँडाको सन्दर्भमा मानवीय क्षतिको यहाँहरूले आँकडा हेर्नुभयो भने बढेको छैन होला। त्यो हिसाबले पनि आगामी दिनमा हामीले यस्ता स्ट्राटेजीहरू अप्नाउनु पर्ने हुन्छ। नतिजा सार्वजनिक गर्ने अनुमति चाहन्छु र मेरो भनाइ पनि यही टुङ्ग्याउँछु। धन्यवाद।
म श्रीमान समितिलाई धन्यवाद। र नेपालमा 752 यो यहाँ न्यु भएको हुनाले यसमा हाम्रो चाहिँ प्रत्येक इन्डिभिजुअल काउन्ट गरेको हुनाले यो न्यूनतम सङ्ख्या हो। यहाँलाई चाहिँ
पश्चिममा अलिकति पपुलेसन बढेको र पूर्वमा घटेको छ भने यहाँले भने जस्तो पश्चिमबाट इन्टरनल ट्रान्सलोकेसन गर्न पर्ने पनि हुनसक्छ। त्यो डिसिजन गर्नलाई पनि यो जुन अहिलेको हामीले तथ्याङ्क लियौँ, गणना गऱ्यौँ, यसले सहयोग गर्छ। जुधेर भन्न खोज्नु भएको होला, पपुलेसन र बसाइसराई कुरो जुन तिनवटा छ नि फ्याक्टर, त्यो तिनवटा फ्याक्टरमा नै हामीले म्यानेजमेन्ट गर्ने, रेकर्ड हेर्ने पनि तिनवटामा नै हो। जुन ट्रान्सलोकेसनको कुरा गर्नुभएको थियो, पश्चिमतिर सर्यो भने त्यो माइग्रेसन भएर सर्यो भने पूर्व ल्याउने कुरा हो, त्यसलाई पनि हामी एसेस गर्छौँ ब्लक वाइज डाटा हेरेर। यदि त्यस्तो आवश्यक पऱ्यो भने त्यो डिसिजन गर्ने यसले सपोर्ट गर्छ। अहिले यो भन्न त सकिँदैन होइन, त्यो त कम्पेयर गर्नु पऱ्यो नि, हेर्ने नै डाइनामिक्स हेर्ने हो पपुलेसनको। मेन यसको उद्देश्य भनेको यसको कुन रूपले यसको ट्रेन्डमा चेन्ज आएछ त्यो हेर्ने भएको हुनाले अब हामीले यी विषयमा पर्याप्त आधार हुन्छ र त्यसअनुसार डिसिजन गर्नलाई।
हरखोर भेटियो। र यहाँलाई के अनुरोध गरौँ भने त्योभन्दा अघिल्ला केही वर्षहरूमा चोर समातेका थिएन। हामीले यो वर्ष 23जना गैँडाका तस्करहरू समातेका छौँ। चालु आर्थिक वर्षमा 23जना गैँडाका तस्करहरू समात्यौँ र ती गैँडा त्यो अहिले यो चालु आर्थिक वर्षमा गैँडा मार्ने मान्छेले विगत वर्षहरूमा नै मारिरहेका थिए। भलै हामीले जिरो पोचिङ मनायौँ तर विगत वर्षमा पनि उनीहरूले चोरी सिकारी गरिरहेको भन्ने चाहिँ प्रमाणित भएको छ। त्यो उनीहरूको कन्टिन्यू थियो, तर हामीले तिनीहरूको जालो ब्रेक गरेर रोक्न चाहिँ सफल भएका छौँ। जुन ब्लकमा हामीले बगायो कि भन्ने शङ्का गरेका थियौँ त्यहाँ तुलनात्मक हिसाबले नम्बर चाहिँ कम छ, त्यहाँको सङ्ख्या चाहिँ कम छ। पूर्वतिर बढेको छ, पूर्वी ब्लकहरूमा सङ्ख्या अटोमेटिकली बढेको, त्यहाँ चाहिँ त्यो बाढीका जोखिम भएका क्षेत्रहरूमा घटेको हुँदाखेरि ती चाहिँ अब कसरी त्यहाँ घट्यो त्यो ब्लकहरूमा भन्ने कुरो चाहिँ अलि अब त्यसलाई साइन्टिफिकली एनालाइसिस गर्न पर्ने देखिन्छ। र त्यहाँका चाहिँ गैँडाहरू जुन पहिलाको अघिल्लो 15को 11कोमा भन्दा अहिले त्यो ब्लकमा कम देखिएको कारणले चाहिँ ती बगेर गएको हो कि भन्ने चाहिँ शङ्का चाहिँ हामीले चाहिँ गरेका छौँ।
त हामी त यति हर्षित भएको छौँ, यति खुसी छौँ नि। अब हामी त सरोकार राख्ने पनि पर्छ स्थानीय तह, स्थानीय सरकारले, त्यो बारेमा हामी धन्यवादको पात्र पनि भएका छौँ। यसले खुसी छ भने अर्को कुरा हामीलाई चाहिँ अब के छ भनेदेखि यो चाहिँ बढ्दै गर्दा हाम्रो मानव र वन्यजन्तुको द्वन्द्व पनि कतैतिर निम्तिने हो कि भनेर त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने विचार छ। त्यो हामी त्यो बारेमा सतर्क छौँ कि वन्यजन्तुलाई त्यहीँभित्र रमाउनको निम्ति अहिले मैले बोलिसकेको छु, त्यहीँभित्र रमाउन, त्यहीँको वातावरण तयार गर्न, चरीचरण गर्नका निम्ति तारमा उसलाई चाहिने के के हो त्यो चिजको व्यवस्थापन गर्ने र त्यसपछि हामी कङ्क्रिट वालको कुरा पनि गर्दैछौँ। त्यसो भयो भनेदेखि मलाई लाग्छ हामी त्यो व्यवस्थापन गर्न सक्छौँ। र अहिले हामीले हेऱ्यौँ नि 694 त हामी यहाँसँग रह्यो, पर्सा वन्यजन्तु 3वटा भएको छ भने अब हामीले यो पूर्वी क्षेत्रलाई कसरी एक्सपान्सन गर्ने, त्यसलाई कसरी चर्चन व्यवस्था गर्ने, कसरी तालतलाईहरूको विकास गर्ने भने अब स्थानीय तहको चाहिँ मलाई लाग्छ मकवानपुरदेखि हामीले सचेतना गरेका थियौँ। अब मकवानपुर, त्यसपछि हामीसँग लोथर, खैरेनी र राप्ती नगरपालिकाको बिच एउटा जोइन्ट मिटिङ बस्यो। अब यसलाई कसरी एक्सपान्सन गर्ने र त्यसलाई कसरी व्यवस्थापन गर्ने, अझ उसलाई अझै बढ्दा पनि केही फरक नपर्ने खालको वातावरण चाहिँ हामी स्थानीय तहबाट के गर्न सक्छौँ हामी गर्न सक्छौँ। र रत्ननगर नगरपालिका त यो मानेमा हाम्रो टिम चाहिँ एकदमै हाम्रो जनप्रतिनिधि साथीहरू यसमा चाहिँ अहोरात्र हामी सपोर्ट गरिरहेको छौँ। हाम्रो त केही खटाइ भन्दा पनि सपोर्टको कुरा गर्छ। त्यसले गर्दाखेरि चाहिँ हामी धेरै खुसी छौँ, धेरै आभार प्रकट गर्न चाहन्छौँ जसले चाहिँ यो आज चाहिँ यो होइन हामीलाई तथ्याङ्क दिनुभएको छ। मैले त्यो बेला पनि बोलेको थिएँ, अहिले पनि भनेको छु, भगवान्को कृपाले सबैको मिहिनेतले बढाएको छ। यो बढ्ने क्रम बढ्दै रहोस् होइन। यो त हामीसँग जङ्गल त थुप्रो छ त, 40-42% जङ्गल छ भने हामीले पश्चिम लाँदा पूर्व के लान सक्ने भनेपछि त्यो त नेपालमा ऐतिहासिक फड्को मार्न सक्छ, गैँडाको पनि बाघको पनि। यो मानेमा चाहिँ सबै स्थानीय तह तिनटै तहको सरकारको समन्वय सहकार र चाहिँ सहजतालाई स्वीकार्ने र त्यसपछि यो पेरिफेरमा रहने जति पनि कन्जर्भेसन लाग्ने चाहिँ जति पनि हाम्रा चाहिँ स्थानीय तहमा लाग्ने चाहिँ छन् हाम्रा वन उपभोक्ता समिति सबै मिल्यो भने मलाई लाग्छ आउँदा दिनहरू सुखद रहन्छन्। त्यो बारेमा हामी चाहिँ साथ दिन पनि तयार छौँ, त्यो बारेमा खुसी पनि भइरहेको छौँ।
हस्, thank you mayor साहब।
अब अहिले जुन यो गैँडा गणना कुराहरू आइरहेको छ, गैँडा गणना गरेपछि आज रिजल्ट पनि आयो। हामी चाहिँ यो गैँडा गणना सुरु हुँदादेखि नै अलिकति एकदम उत्सुकता साथ यसको रिजल्ट के हुने हो भनेर चाहिँ हामी अलिकति एकदमै भएर बसेका थियौँ। किन भन्दाखेरि यो चितवन निकुञ्जको गैँडा चाहिँ हाम्रो व्यवसायसँग, हाम्रो आस्थासँग, हाम्रो प्रतिष्ठासँग जोडिएको कुरा हो। त्यसले गर्दाखेरि हामी संरक्षणको बाटोमा धेरै लागेका छौँ। हामीले ग्रासल्यान्ड म्यानेजमेन्टदेखि लिएर चाहिँ ताल तलाईहरूको म्यानेजमेन्टदेखि लिएर सबै कुरामा चाहिँ निकुञ्जसँग चाहिँ हामी सहकार्य गरेर अगाडि बढेका थियौँ र हामी चाहन्थ्यौँ कि हामीले पालेको, हामीले रक्षा गरेको गैँडा बढ्नुपर्छ र भन्ने चाहिँ हाम्रो चाहना थियो। जुन आज हामीले नतिजा पायौँ, यो नतिजाले गर्दाखेरि हामी अलि एकदमै उत्सुकता भएको छौँ र हामीलाई अब संरक्षण बाटोमा अझै लाग्नुपर्छ भन्ने चाहिँ हामीलाई लागेको छ। र हामीले जुन किसिमले चाहिँ संरक्षणमा लाग्यौँ, जुन किसिमले चाहिँ निकुञ्जले पनि यसलाई भूमिका खेल्यो र सरकारको पनि जुन किसिमको मातहतबाट चाहिँ यो भूमिका आएको छ, एकदमै राम्रो भएको छ। यसलाई अझ उजुरुकताका साथ अझ चाहिँ यसलाई तदारुकता साथ अगाडि बढ्नुपर्छ र भोलिको दिनमा चाहिँ हामीलाई अब एउटा चुनौती के चाहिँ छ भनेदेखि अबको दिनमा यो गैँडा जुन अहिलेको सङ्ख्या छ, यो सङ्ख्या घट्न दिनु भएन, यसलाई बढाउने चाहिँ हाम्रो चुनौती हो। यसलाई यो चुनौती थपेको चाहिँ यसमा चाहिँ हामीले अब फेरि सचेतनाका साथ अगाडि बढेर चाहिँ अब गैँडाको सङ्ख्यालाई चाहिँ 694 कति छ अहिलेको, त्यसबाट चाहिँ अझ बढाउनेमा चाहिँ हामी लाग्नुपर्छ। र यसले गर्दाखेरि अब हामीलाई अर्को आशा के जागेको छ भने गैँडा हेर्न मान्छे यहाँ आउने हुन्। यहाँको अहिलेको विशेषता भनेको हात्ती र गैँडा हो। तपाईँले अघि नै भने जस्तै हात्ती यहाँबाट पलायन हुँदै गइरहेछ, हात्ती लोप हुँदै गइरहेछ र म त चाहन्छु हात्तीलाई संरक्षण गर्नुपर्छ। हात्तीको लागि पनि सरकारले चाहिँ विशेष किसिमको चाहिँ एउटा चाहिँ ऐन, एउटा कानुनै बनाउनु पर्ने हुन्छ, जसले गर्दाखेरि हात्तीलाई पाल्न हात्ती महाजनहरूले, हात्ती साहुहरूले पनि हात्ती पाल्न सक्नु। अहिले हात्ती पाल्न नसक्ने अवस्था भएको भएर हात्ती यहाँबाट निक्लेर गएका हुन् र हात्ती सँगसँगै गैँडाको बाटो छ। गैँडा चाहिँ हाम्रो जीवनसँग जोडिएको कुरा भएले अब चाहिँ हामी हाम्रो व्यवसाय चाहिँ निर्धक्क साथ यो गैँडा देखाएर, यहाँका जीवजन्तु, यहाँका वन्यजन्तु देखाएर चाहिँ हाम्रो व्यवसाय सञ्चालन गर्न सक्छौँ भन्ने हामीलाई चाहिँ अझ ठुलो चाहिँ आश, अझ ठुलो चाहिँ उत्साह चाहिँ बढेको छ।
हस्, thank you so.